कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमध्ये स्थितो ब्रह्मा प्रभाते करदर्शन। हे मेरो भगवान, आज मेरो हातमा लक्ष्मीले बास बसुन्, यो हात सधैँ पवित्र कार्यमा जुटिरहोस्, यो हातले आज पाप नगरोस्, यो हात सदा सर्वदा समाजको हितमा अगाडि बढोस्। यस्तो हातलाई मेरो नमस्कार। यो हातले सधैँ सर्वदाकन खिरो फारो होस्, धन सम्पत्ति यसले आर्जन गरिरहन सकोस् भनेर हातलाई ढोगिदिनु। यसो गरे हामीले बिहान हातलाई ढोगिदिन्छौँ त कति छ पैसा हेर्नुहोस् है, एकै छत्त कतै 2 करोड, कतै 3 करोड, कतै 4 करोड 7 दिनमा। यहीँ पनि भइसक्यो 35-36 लाख। हातलाई ढोइदिए भए तपाईँहरू ढोइदिनुहोस् त, देख्न बिहोर्न नपाउने कति देख्न पाइरहेछ है। हातलाई ढोइदिनु हुन्छ, भोलिबाट हातलाई ढोइदिनु, मन्त्र नजाने पनि हातलाई ढोइदिनु। अरू के के भनेको थियो जे जे हो भन्नु है। यस कारणबाट हातलाई ढोगिदिनु। हातलाई ढोगिसकेपछि अनि पृथ्वीलाई ढोगिदिनु। पृथ्वीलाई ढोग्दाखेरिमा के भन्नु पृथ्वीलाई? उत्तिष्ठ सर्वदेवानाम अरे समुद्र वसते लक्ष्मी पर्वत स्तन मण्डले विष्णु पत्नी नमस्तुभ्यं पाद पर्सक्षम सुमे भनेर यसरी पृथ्वीलाई ढोगिदिनु। हे पृथ्वीरूपी मातारी, हजुरलाई मेरो कोटि प्रणाम छ आमा। त्यस कारणबाट तपाईँका शरीरमा मैले धेरै खेलबाड गर्छु माताश्री, यो मलाई पापको याचना भुलको माफ दिनुहोस् है माताश्री भनेर भन्नु। अनि त्यति भएपछि मलमूत्र त्याग गर्ने ठाउँमा लगेर ढोगिदिनु नै भनेको छ। यहाँ त अब ढोग्न सक्नु अवस्था त छैन, त्यहाँ त हिजो त सधैँ एक ठाउँमा भएपछि त कसरी ढोग्ला। उत्तिष्ठ सर्वदेवानाम उत्तिष्ठ भूमि देवता मलमूत्र करिष्यामि आज्ञा देव वसुन्धरा। यसरी पृथ्वीलाई जब प्रार्थना गर्नु, यहाँ सबै अपराध मैले जति गर्छु यी सबै प्रकारका कामनाको सिद्ध गराउन आमा हजुरलाई मेरो कोटि प्रणाम छ भनेर बिन्ती गर्नु। अनि त्यति गरिसकेपछि जब अब शुचि रुचि हुनु, सफा हुनु, शरीर सफा हुनु, अनि त्यसपछि म फलानु ठाउँमा बस्ने, मेरो नाम गोत्र र थर यो हो, म पूर्णै स्नान गर्छु भनेर पूर्ण स्नान गर्नु है त। कति पनि उबानो नराख्नु, पुसा र माघ मौसी र बाहुनले नुहास्तो नगर्नु है। औँखरा पानीले भित्रको निथ्रोकै आफ्नो ढाडमा एउटा थोपै छैन, नगाइदिएकै थियो, नपरेको के गर्नु त्यो है। हाँस्न पर्दैन, छोरी मान्छेहरू नुहाइने गति पनि छैन। र त्यसै कारणले राम्ररी नुहाउनु है त, पूर्ण स्नान गर्नु, पूर्णै स्नान गर्नु, बाँकी कति नराख्नु। अनि स्नान गरिसकेपछि अनि तपाईँ तब जप गर्ने ठाउँमा गएर त्रिकोण लेख्नुहोस् र पृथ्वी मन्त्रस्य मेरु पृथ्वी ऋषि कुर्म देवता सुतल छन्द आसने विनियोग भनेर विनियोग लगाउनुहोस्। अनि तपाईँ टीका लगाउनुहोस्, ऊर्ध्वपूर्णम त्रिपूर्णम क्षेत्रपूर्णम भनेर टीका लगाउनुहोस्। अनि त्यसपछिबाट आखिरीमा बसेर जप गर्नु, पानीमा हो भने उभिएर गर्नु, खट्टीदेखि तल पानीमा भिज्ने छ भनेदेखि पानीमा उभिएर गर्नु, अरू ठाउँमा बसेर गर्नु। पूर्वपट्टि बिहान, मध्याह्नमा उत्तरपट्टि, बेलुका साँझमा, यस किसिमबाट जब पश्चिमपट्टि फर्केर प्रार्थना गर्नु। जप गर्दाखेरिमा सुमुख सम्पुट चैव विततम विस्तृत तथा द्विमुख त्रिमुख चैव चतुः पञ्चमुख सता षण्मुख धोमुख चैव व्यापकाञ्जलिका सता सकटम यम पाश ग्रान्थितो सन्मुखोन्मुखम मत्स्य कूर्म वराह सिंहक्रान्त महाक्रान्त मुद्गरम पल्लवम तथा। यस्तो 24वटा मुद्रा देखाएर जप गर्नु। जानिँदैन भनेदेखि भगवान परमेश्वर के के भनेको थियो त्यही त्यही हो है भन्नु पर्यो। ढङ्ग रङ्ग नभएकोलाई त ढोको बिसाइदिए भइगयो नि, के चाहियो त? यसरी प्रार्थना गर्नु। अनि तब यसरी जब जप गर्दाखेरि जनैलाई अर्थात् हातलाई लुकाएर माला जप्नु, यदि सम्भव भएन भनेदेखि हातको औँला जप्नु। औँला जप्दाखेरिमा कहाँबाट सुरु गर्ने औँला थाहा छ? छैन। दीक्षा मन्त्र छै छैन? छ छ एउटा दुई तिन बुढीले अँ भनेको छन्, अरू कोही बोल्दै भएन। र त्यसै कारणले आखिरमा यहाँबाट सुरु गर्नु। एक, यसलाई एक मानिन्छ, यसलाई भन्छ सुमेरु पहाड। 1 2 3 4 5 6 7 8 9 10, फेरि यही ल्याउँ, त्यसै बिरसी पिसा नजप्नु, यहाँबाट सुरु गर्नु। यो पर्वत पर्वतको नाम हो। 1 2 3 4 5 6 7 8 9 10, फेरि यहाँबाट यही ल्याउनु। अब कहाँबाट भयो त? लौ त, लौ त है। अनि अहो बुझियो कुरो यसरी रस ढङ्ग अन्त नि त्यही सिकाउँदै हिँड्नु। र त्यसै कारणबाट महाराज परीक्षित यहाँबाट सुरु गर्नु है त। 1 सुमेरु पहाड, 1 2 3 4 5 6 7 8 9 10 भयो होइन। 1 2 3 4 5 6 7 8 9 10, यसरी यस प्रकारबाट निर्णय गर्नु र अनि त्यसपछिबाट पवित्रताको कामना गर्नु, जीवन जगतको अध्ययन गर्नु र अनि मन्त्र पढेर सकिन्छ 1008 नभए 108।
नभए 54, नभए 27, नभए 24, नभए 10 चाहिँ नघटाउनु है। जब पनि गरिरहेको छैन। हे भगवान्, यस बेला भइसकेछ, के भ्याउने हो, अब के गर्न भइरहेको छैन, सरसरलाई पठाउने बेला भइगयो, आज मरिहालेछु यस बेलासम्म भन्ने होला हो। चाँडै उठेर आफ्नो काम गर्नु भन्दा के गर्नु भनेदेखि उत्तम तारकोपेत मध्येमा लुप्त तारक, तारा छँदैमा स्नान गर्नु, बेलुका सूर्य छँदैमा जब सन्ध्या गर्नु, यही भनेको छ। जो जो हुन्छ तर गर्न नछोड्नु। महाराज परीक्षितलाई शुकदेव स्वामीले प्रार्थना गर्नुभयो र अब जप गरिसकेपछि एक एक गर्ने ठाउँलाई सोर्नु, बढार्नु, लिप्नु, गाईको गोबरले मण्डलकार गर्नु, भगवानको प्रतिमा स्थापना गर्नु, नन्द सुनन्द चण्ड प्रचण्ड जय विजय सुशील पुण्यशीलले घेरेको भगवानको मध्यस्थ भागमा नारायणको प्रतिमा स्थापना गरी पूजन गर्नु, यही हो नीति। अनि पाठ गर्नु, वेद पाठ गर्नु, ध्यान मनन कीर्तन गर्नु, परमात्मा मलाई हजुरले जन्म दिनुभयो, मैले केही गर्न सकेका छैन, हजुरको म दास हुँ है भनेर श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दासम सक्षम आत्मनिवेदनम, परमात्मा अब मेरो जाने बेला भयो, मेरो केही छैन गति भन्ने विचारबाट ईश्वरमा अर्पित हुनु यही हो महाराज। दिनभरि आफ्नो ड्युटी गर्नु, बेलुका सन्ध्या गर्नु, बेलुका आरती गाउनु, अनि त्यसपछिबाट रात्रि सुक्त सम्झेर सुत्नु, आराम गर्नु, भोलिपल्ट बिहान यही काम गर्नु, यही हो सदाचार नियम। सम्झनु हो। तर यो ज्यादै ढिला हुन्छ यो। तर म अब छोटो तरिकाले सिकाइदिन्छु यहाँहरूलाई, यति सरल यति चाँडै हुने कुरा बताइदिन्छु, सुन्नुहोस्। बिहान जुरुको उठ्नुहोस्, अब यति गर्न सम्भव छैन। बिहान जुरुको उठ्नुहोस्, दुई घुँडामा लगाएर हात राख्नुहोस् यसरी, यसलाई ज्ञान मुद्रा भन्छ। चोरी औँला र जब बुढी औँलालाई च्याप्नुहोस्, दुई घुँडामा हात राख्नुहोस्, पूर्वपट्टि फर्कनुहोस् या उत्तरपट्टि फर्कनुहोस्, आफ्नो शरीरलाई पिलर जस्तो बनाउनुहोस् सोझो। अनि त्यसपछि नाकको डाँडीमा आँखाले हेर्नुहोस्, आफ्नो प्राणवायु खिचेर ब्रह्मरन्ध्रपट्टि लैजाने प्रयत्न गर्नुहोस्। आफ्नो शरीरमा केवल स्तम्भ बनाउनुहोस्, पुछारमा ओ स स स चारवटा अक्षर आखिर ब्रह्मलाई सम्झनुहोस्, त्यसलाई मूलाधार चक्र भन्छ। अनि नाभिमा छवटा अक्षरलाई सम्झनुहोस्, त्यसको नाम भ भ म ए र ल, त्यसलाई स्वाधिष्ठान नाम गरेको चक्र भन्छ। मणिपूरक चक्र भनेको छातीमा सम्झनुहोस्, ड ढ अण त थ द ध न प फ। अनि त्यसपछिबाट घाँटीमा 12वटा अक्षरातीत ब्रह्मलाई सम्झनुहोस्। त्यो कुन कुन अक्षर? कबाट ठसम्मको अक्षर, क ख ग घ ङ च छ ज ज य ट ठ, कबाट ठसम्मको अक्षर हटाउने हुनाले यो घाँटीको नाम हो कण्ठ। अब त बुझियो अलिअलि, कण्ठ त भन्थे नि भन्न त है। अनि दुई आँखाको बिचमा पुग्नुहोस्, अ आ इ ई उ उ रि रि रे रे ए ऐ ओ औ अम अ, यो आँखाको बिचमा सम्झनुहोस्। अनि निधारमा दुईटा अक्षर सम्झनुहोस् जसको नाम हो हंस। हकार गर्दा नाकबाट बाहिर आउँछ, सकार गर्दा भित्र जान्छ। 21,600 पटक श्वास फेरिएको हुन्छ महाराज। 600 त्यही अक्षरमा बसेर गणेशलाई दिनुहोस्, 6000 ब्रह्माजीलाई दिनुहोस्, 6000 शिवजीलाई दिनुहोस्, 6000 विष्णुलाई दिनुहोस्, 1000 चिद आत्मा, 1000 पर आत्मा, 1000 गुरुलाई दिनुहोस्। जप संख्या निवेदन गर्नुहोस्। कुम्भक पूरक रेचक भन्ने तिनवटा वायु नाकबाट खुल्छ, हिँड्छ। अब एउटा वायुले श्वास तान्ने माथि ब्रह्मरन्ध्रमा लैजाने, अर्को वायुले फाल्ने बिहान उठेर। अनि त्यसपछिबाट दुईटै नाकका प्वाल छोडेर नवद्वार बन्द गरेर परब्रह्ममा चिन्तन गरेर यो श्वास खिचेर आफ्नो पेटबाट एकदम खिचेर लगेर प्राणवायुमा लैसकेपछि सुषुम्नाका नाम गरेको रन्ध्रबाट त्यो वायु जान्छ र सत्स्वरूप यहाँबाट गएको वायु, चित स्वरूप माझको वायु, माथिबाट क्षेत्रबाट आएको वायु माझमा मिल्दा सत प्लस चित प्लस आनन्द, त्यसैलाई भनिन्छ सच्चिदानन्द। त्यही हो भगवान प्राप्तिको मूल रस्ता। ल यो त जम्मा 10 मिनटमा सब काम सकिन्छ। अजपा नाम गायत्री मुनि नाम मोक्षदायिनी यस्य संकल्प मात्रण सर्वपापी प्रमुच्यते षडशत गणनाथ षडशस्त्र वेदसे षडशस्त्र हरय षडशस्त्र हराय च सहस्र गुरुवे सहस्र चिदात्मक सहस्र प्रमानन्दम जप संख्या निवेदित हकारण वैरियाति सकारण विषय पुनः हंसो हंसेति मन्त्रण जीवो जपति तत्त्वत एकोविंशति सहस्राणि षडशतानि धिकानि च अहो रात्रण श्वासस्य गति सुषमा मृता बुधै। बस जान्ने होला नि, जान्ने कण्ठ भए जस्तो छ। यसरी नै जप्नु। अब केही नलाएदेखि भगवान यो श्वासभित्र ईश्वरको वास छ भनेका छन्, भनेका थिए पण्डितले हिजो। यो जे जे गर्छौ जहाँ लैजान्छौ लैजाऊ प्रभु, तिमी नै हो, तिमीलाई नै अर्पण गरिरहेको छु भन्नु। त्वदीय वस्तु गोविन्दम तुभ्यमेव समर्पण। जाने नै अनि के गर्ने त नजान्ने। प्रभु हजुरलाई नै अर्पण गरिरहेको छु, जे जे गर्छौ प्रभु लौ भगवान, के गर्ने त नि भन्यो, त्यही हो।
ओहिरिएपछि त होला नि, होइन त? यसैको घोप्टाइदिएपछि त के हो त?
खाली आउँछ यो।
यही काम हो। अनि ढङ्ग रङ्ग छैन अनि के गर्ने? त्यसै कारणबाट राजा परीक्षित यही भित्र।